यहाँबाट।
त्यहाँ अगाडि पनि छ।
माला यता दिन्छ, हामी व्यवस्थापन गर्छौँ। माला ल्याउँदा अलिअलि ल्याउँदै।
महानुभावहरू, श्रद्धाञ्जली दिने कार्यक्रम चलिरहेको छ।
तपाईँ देखेकै छैन।
सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत उपस्थित महानुभावहरूबाट श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेको छ।
आज जाने होइन त अहिले?
माननीय मन्त्रीज्यूहरू लगायत सम्पूर्ण विशिष्ट अतिथिहरू पनि लामबद्ध हुनुहुन्छ। तसर्थ सम्पूर्ण महानुभावहरूलाई व्यवस्थित ढङ्गले लाइनमा बसेर श्रद्धाञ्जली दिने कार्यक्रममा सहयोग गर्नुहुन म अनुरोध गर्दछु। यतिखेर हामीसँग सम्माननीय राष्ट्रपतिज्यू लगायत विभिन्न महानुभावहरू उपस्थित भइसक्नु भएको छ र विदेशी कूटनैतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरू पनि उपस्थित भइसक्नु भएको छ। परिवारका जसले देशको निम्ति ज्यान गुमाउनु भयो उहाँको परिवारका सदस्यहरू समेत उपस्थित भइसक्नु भएको छ। सुरक्षाकर्मीहरूलाई परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने वातावरण मिलाइदिनु हुन र मञ्चको पूर्वतर्फबाट परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रममा सरिक गराइदिनु हुन सुरक्षाकर्मीहरूलाई म अनुरोध गर्दछु। मञ्चको पूर्वतर्फ भएको लाइनमा व्यवस्थित ढङ्गले बसी कार्यक्रमलाई सहज ढङ्गले सञ्चालन गर्न सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। हामी अहिले अत्यन्तै दुःखद घडीमा छौँ। राष्ट्रले अपूरणीय क्षति बेहोर्नु परिरहेको अवस्था छ। यसबीच पनि हामी मृतक आत्माको चिरशान्तिको कामना गर्दै श्रद्धाञ्जली अर्पण गर्न उपस्थित भएका छौँ। तसर्थ सबै महानुभावहरूलाई लाइनबद्ध भइदिनु हुन र सुरक्षाकर्मीहरूलाई लाइनलाई व्यवस्थित गरी कार्यक्रमलाई सहज बनाइदिनु हुन म अनुरोध गर्दछु। हामी उपस्थित सम्पूर्ण महानुभावहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने वातावरण मिलाउँदैछौँ। तसर्थ हतार नगरिकन व्यवस्थित ढङ्गले लाइनमा बसिदिनु हुन म अनुरोध गर्दछु। विदेशी कूटनैतिक नियोगका प्रमुखहरू तथा परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने काममा सहयोग गरिदिनु हुन म सुरक्षाकर्मीहरूलाई अनुरोध गर्दछु।
पछाडि आउनु पर्ने थियो।
यताबाट 11 11:30 बजे पछि लिनुहुन्छ। त्यो बेलामा त्यहाँ डेड बडीहरूको चिता सिता बनाउने, त्यो ऊहरू रोक्ने कामहरू गर्नु है। पुलिससँग कोअर्डिनेट गरे हुन्छ।